सरलाई स्वागत छ।
धन्यवाद सर।
अहिले कोशी प्रदेशमा कोशी नामाङ्करणको विषयमा विशेष गरी पहिचानवादीहरूले आफ्नो अस्तित्व, आफ्नो चाहिँ यो पहिचानको विषयमा विशेष गरी अब पूर्वमा अहिले यो पहिचानको विषयमा नारा, जुलुस र हिंसात्मक गतिविधि त नभनौँ, अब उहाँहरूले चाहिँ आफ्नो अधिकार माग्ने एउटा प्रयासमा विभिन्न क्षतिहरू भइरहेछ। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
यो विषयमा यो संवेदनशील विषय हो, किनभने प्रदेश नम्बर 1 मा सबै मान्छेले बसोबास गर्छ, तर सभ्यताका आधारमा हो भने किराँत प्रदेश अथवा लिम्बुवान किराँत हुनुपर्छ भन्ने नै हो। किनभने किराँत भनेको एउटा सभ्यता हो, यो चाहिँ धेरै हामीले पढाइराख्नुपर्छ भन्ने चाहिँ छैन, लाग्दैन मलाई। र जसरी जनयुद्ध भयो, जनयुद्धपछि 62-63को जनआन्दोलनपछि जुन तरिकाले देश चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लागिसकेपछि विकेन्द्रीकरणको अवधारणा आयो होइन, अब पहिचानसहितको सङ्घीयताको अवधारणा भयो, त्यसलाई कार्यान्वयन गर्नको लागि पनि प्रदेश नम्बर 1 चाहिँ किराँत लिम्बुवान अथवा किराँत प्रदेश हुनुपर्छ भन्ने मलाई लाग्छ। यो मेरो व्यक्तिगत विचार पनि हो। त्यहाँ चाहिँ जस्तो किराँत प्रदेश हुँदै गर्दा अरू जाति जातिलाई त्यहाँबाट पठाउने भन्ने होइन, किनभने किराँत त एउटा सभ्यता हो नि त, त्यसलाई हामीले बचाइराख्नुपर्छ। कोशी राख्ने हो भने अथवा चाहिँ ठाउँको नदी नाला खोलाको नाममा राख्ने हो भने त पहिलेको प्रदेश नम्बर 1 नै ठिकै थियो, सुदूरपश्चिम ठिकै थियो होइन। किनभने पहिचान भनेको त खोला नालाले मागेको होइन, किनभने हामी जस्तो त्यसलाई संरक्षण गरिराख्ने मान्छेले मागेको जस्तो लाग्छ।